ओ my God, आङ जिरिङ्ग रगत उम्लेर आएको छ साथी हो। बीबीसीले जेनजी आन्दोलनको डकुमेन्ट्री युट्युबमा सार्वजनिक गरेको छ। यदि तपाईँहरूले अङ्ग्रेजी बुझ्नुहुन्छ भने यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र तपाईँहरूले अङ्ग्रेजी बुझ्नु हुँदैन भने यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूको पनि रगत उम्लेर आएन भने मलाई भन्नुहोस्, आङ जिरिङ्ग हुन्छ, रगत उम्लेर आउँछ साथी हो। तत्कालीन आइजिपीले आदेश दिएको प्रष्ट थाहा हुन्छ साथी हो, गोली हान ढला मान्छे भनेर आदेश दिएको प्रष्ट थाहा हुन्छ साथी हो त्यो भिडियो हेरिसकेपछि। र तत्कालीन आइजिपीले आदेश दिइसकेपछि तत्कालीन प्रधानमन्त्रीलाई थाहा हुँदैन स्थिति यो छ भनेर थाहा हुन्छ कि हुँदैन? तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन? आइजिपीले आदेश दिइसकेपछि तत्कालीन गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन स्थिति यो छ, अब बल प्रयोग गर्नुपर्छ, अब गोली चलाउनु पर्ने छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन तत्कालीन गृहमन्त्रीलाई? सबका सब दोषी हो साथी हो, सबका सब। भदौ 23 गते 19 जनालाई गोली हानेर ढलायो नि, तिनीहरू एकजनाले पनि संसद भवन आक्रमण गर्दै गरेको, संसद भवन जलाउँदै गरेको, संसद भवन तोड्दै गरेको एउटा पनि प्रमाण छैन, एउटा पनि। तिनीहरूले न ढुङ्गा हानेको प्रमाण छ, न तिनीहरूले संसद भवनको गेट जलाएको प्रमाण छ, न तिनीहरूले संसद भवनको पर्खाल ढलाएको प्रमाण छ, कुनै पनि प्रमाण छैन। तिनीहरूलाई गोली लागेको छ साथी हो, तिनीहरूलाई। केपी शर्मा ओलीको क्लबले के पढाइरहेको छ? संसद भवन पहिला जल्यो, त्यसपछि बल्ल गोली चल्यो। भिडियो हेर्नुहोस् तपाईँहरूले गएर आएर अनि कमेन्ट गर्नुहोस् मेरो भिडियोमा। मेरो त मा कसम रगत उम्लेर आएको छ साथी हो, रगत उम्लेर आएको छ। त्यो भिडियो हेरिसकेपछि रगत नउम्लिने सायदै कोही पनि हुनेवाला छैन साथी हो। जेनजी भाइ बहिनीहरूको रगतमा चुनाव आउँदैछ साथी हो। अब पनि त्यही मान्छेहरूलाई भोट हाल्नुभयो भने त मा कसम पाप लाग्छ। तपाईँहरूको आमा बाउलाई सम्झाउनुहोस्, त्यो भिडियो हेरेर तपाईँको आमा बाउलाई सोध्नुहोस् भोट केमा भनेर। अझै पनि त्यही दललाई भोट हाल्छु भन्नुभयो भने पाप लाग्छ तपाईँको आमा बाउलाई। एकचोटि सम्झाउनु होला र त्यो भिडियो सबैले हेर्नुहोला।